दर्शकवृन्द, नेपाली महिला क्रिकेटकी राष्ट्रिय खेलाडी तथा U19 की कप्तान पुजा महतो र कविता कुँवर एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ब्रान्ड एम्बेसडरमा नियुक्त हुनुभएको छ। निजी लगानीमा रूपान्तरित तिलोत्तमामा बन्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानले महतो र कुँवरलाई आगामी 2 वर्षको लागि ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको हो। महतो र कुँवरसँग मैदानका सञ्चालक विनोद कुँवरले आइतबार निर्माणाधीन मैदानमा एक कार्यक्रमका बीचमा सम्झौता भएको हो।
म विनोद सरलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि मलाई अहिले पनि याद छ, मैले स्टार्ट नै ग्राउन्डबाट गरेको थिएँ अनि एउटा ग्राउन्डको ब्रान्ड एम्बेसडर बन्न नि आफैमा एउटा ठुलो उपाधि हो एज अ प्लेयर। त्यसको लागि म एकदमै नै आभारी छु। अनि मलाई जहाँसम्म लाग्छ यो ग्राउन्ड मेरो लागि एकदमै लकी छ, किनकि लास्ट टाइम वर्ल्ड कप जानुभन्दा पहिला म यहीँ ग्राउन्डबाट गएको थिएँ अनि त्यसपछि हामीले वर्ल्ड कप पहिलोचोटि खेलेँ अनि त्यसमा पनि म पहिलो क्याप्टन। त्यसको लागि म यो ग्राउन्डको पहिला नै आभारी थिएँ अनि अहिले त झन् आभारी हुनुपर्छ, किनकि यो ग्राउन्ड अब मेरो लागि एउटा फ्यामिली जस्तो छ। अनि पक्कै पनि म आफ्नो तर्फबाट जसरी पहिला मैले यहीँबाट एउटा सुरुवात गरेँ अनि अब यहीँबाट नि म अझै अगाडि पुग्छु अनि आफ्नो देशको नाम रोशन गर्छु। अनि साथै म क्यानको पनि धन्यवाद दिन चाहन्छु, किनकि क्याम्प हुँदा हुँदा पनि हामीलाई अनुमति दिनुभयो कि हामी यहाँ यो ब्रान्ड एम्बेसडरको कार्यक्रमको लागि। अनि साथै म रोशन सरज्यूलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु। अब आउने दिनमा म जसरी विनोद सरज्यूले हाम्रो लागि एउटा पहिलोचोटि यो ग्राउन्डको ब्रान्ड एम्बेसडर बनाउनु भयो, त्यो पनि वुमेन्स क्रिकेटरलाई, त्यो पनि राम्रो कुरा हो। अनि पक्कै पनि जसरी वुमेन्स क्रिकेट अगाडि बढिरहेछ त्यसरी नै म पनि आफ्नो तर्फबाट वुमेन्स क्रिकेटको लागि जे पनि गर्छु राम्रो नै गर्छु। अनि साथै यो ग्राउन्डको अझै माथि पुगाउन म सहयोग गर्छु एज अ प्लेयर आफ्नो तर्फबाट बेस्ट खेलेर।
म धेरै नै खुसी छु अब, किनकि मेरो फर्स्ट टाइम हो। अनि thank you so much Vinod sir, यो प्राइम मिनिस्टर बनाउनु भएको। अब यो म त फर्स्टचोटि नै हो यो ग्राउन्डमा आएको। सो हिजो म राति आएको थिएँ, अब यसरी हेर्दा सबै चिज नै राम्रो लाग्यो मलाई, धेरै नै खुसी लाग्यो, किनकि मेरो अब यो फर्स्ट नै हो, अब एउटा सिडी भनौँ न, एउटा फर्स्ट सिडी नै हो यो मेरो। सो अब हजुरले जति हामीलाई सोच्नु भएको छ, हामी बेस्ट गर्नेछौँ, आफ्नो तर्फबाट जति सक्दो बेस्ट गर्नेछौँ। अब हामीलाई एउटा प्राइम मिनिस्टर बनाइसक्नु भएको छ, अब हामी आफ्नो लक्ष्यमा मात्रै फोकस गर्नेछौँ, अब जति सक्दो अब आफ्नो गेममा मात्रै। अब अनि thank you so much Roshan दाई, अब हजुरले पनि धेरै नै हेल्प गर्नुभएको छ हामीलाई अब यस्तो कुराहरूमा। Thank you so much.
नेपालमा क्रिकेट खेलको विकास र विस्तारमा सहयोग पुगोस् भन्ने उद्देश्यले आफूले क्रिकेट स्टेडियम बनाउन लागेको भन्दै प्रबन्धक निर्देशक कुँवरले खेलाडीको मनोबल बढाउन हाललाई 2 महिला क्रिकेटरलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको बताउनु भएको छ।
मेरो उद्देश्य धेरै अगाडिदेखि नै नेपाली क्रिकेटलाई कसरी जोड्ने र त्यसको विकासको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा लामो समयदेखि मैले परामर्श पनि लिइरहेको हो। तर त्यति बेला मसँग अलिकति सुन्ने पनि थिएन कोही मान्छे। मलाई यो रहर भन्यो भने 2016-17 जब म अस्ट्रेलिया गएपछि नै थियो, मलाई क्रिकेटको क्रेज त्यति बेला नै थियो। तर आफ्नो कुरा सुन्ने मान्छे त्यति बेला अलिक कमै, कसलाई लगेर यो कुरा राखौँ। र त्यसमाथि पनि महिला टिममाथि मेरो चाहिँ धेरै अगाडिदेखि एनालाइसिस, वर्ल्ड कप खेल्नमा जति सजिलो वुमेनको टिम छ अथवा नेपालले वुमेन वर्ल्ड कप खेल्न लगभग सबै वर्ल्ड कप चाहिँ मिस नहुने गरी जुन हामी नजिक छौँ त्यत्तिको मेन्सलाई चाहिँ छैन। यो कुरा धेरै अगाडि मलाई पनि थाहा थियो, क्यानले पनि त्यही अनुसार काम गरिरह्यो होला। र अब गर्नुपर्छ कि हामी यति धेरै सम्भावना बोकेको देशमा र एक दिन नजिक वर्ल्ड कपको नजिक भएको टिममा हाम्रो महिलाको प्रदर्शन चाहिँ एभरेज हुनुभन्दा अलि माथि लैजानको लागि हामीले पनि के भूमिका खेल्न सकिन्छ भनेर मैले धेरै टाइमदेखि नै कुरा गरिरहेको थिएँ।
लक्किली अहिले हामी अन्डर 19 वर्ल्ड कप जुन सेलेक्सन्स हुनुभन्दा अगाडि हाम्रो ग्राउन्डमा नै प्र्याक्टिस गर्ने एउटा अवसर मिल्यो। पूजाजीहरूको क्याप्टेनमा यहाँ आएर उहाँहरूले प्र्याक्टिस गर्नु र सेलेक्सन पनि हुनुभयो र हामीले हेऱ्यौँ पाकिस्तान जस्तो टिमलाई पनि हराउन नेपाली टिम त सक्दो रहेछ। अब यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा उहाँहरूलाई पनि खेल्नको लागि चाहिँ इन्करेज गर्नको लागि हामीले केही बाटोहरूमा सहज गरिदिनुपर्छ भनेर मैले यो चाहिँ ब्रान्ड एम्बेसडर, यसमा यो अरू केही पनि छैन, उहाँहरूलाई मोटिभेसन होस् र अहिले दुईजनाबाट सुरु गरेर अरू धेरैलाई पनि गर्न पाइयोस्। म आफै इनिसिएट गरौँला अथवा म त्यो जिम्मा लिउँला, केही न केही मेरो आफ्नो रोलले गर्दाखेरि नेपाली वोमेन टिमको मेन्सलाई त हामीले गरिरहेका छौँ, अझै गर्नुपर्ने ठाउँ धेरै छ, तर वोमेन्स वर्ल्ड कप र वोमेन्स टिमले जुन पर्फर्मेन्स गरिरहेछ अलिकति मात्र इम्प्रुभ गर्यो भने हामी वर्ल्ड कप सधैँ खेल्ने देशमा छौँ। त्यसको लागि अहिलेसम्म अलिकति कम प्रयास भएको हो, त्यही भएर मैले अहिले प्रयास मात्रै सुरु गरेको हो। अहिले हामी आज हिजोको मितिबाट उहाँहरू दुईजनालाई मैले आफूले सक्दो सहयोग गर्छु भनेर मैले भनेको थिएँ र आज अफिसियल्ली हामी यसलाई सुरु गरेका छौँ। मेरो उद्देश्य भनेको प्लेयर्स मात्रै होइन, देशको गहना हो। उहाँहरूको बोल्ने तरिका, उहाँहरूको फिजिकल फिटनेसदेखि लिएर मेन्टल कन्फिडेन्स लेभल, फ्युचरको यस्ता कुराहरूमा उहाँहरूले टेन्सन लिने होइन, उहाँहरू खेल्ने मात्रै हो। त्यसमा बरु हामीले कहाँबाट भूमिका खेल्न सकिन्छ, खेल्ने टाइमसम्म हामीले उहाँहरूलाई अन्त फोकस गर्न दिनु हुँदैन भनेर मैले सुरुवात गरिदिएको हो। यसलाई थप हरेक वर्ष यसलाई अझै राम्रो बनाउँदै जाने मेरो एउटा प्रण छ। त्यो हामी आन्तरिक छलफलपछि अझै मैले के गर्नुपर्छ, कहाँ ट्रेनिङमा पठाउनुपर्छ, कहाँ अरू यस्ता प्रोग्रामहरूमा अथवा पठाउनुपर्छ, त्यसमा मैले आफूले काम गर्नेछु। यो सुरुवात मात्रै हो। उहाँहरूलाई ब्रान्ड एम्बेसडर गराउन पाउँदा मलाई एकदमै खुसी लागेको छ कि मैले फेरि पनि एउटा स्टेडियम बनाइरहेको छु, त्यता पनि एउटा नयाँ सुरुवात थियो भने अब नेपाली वुमेन्सलाई पनि अब यसरी सुरु भएपछि अरूले पनि सिक्नेछन् र उहाँहरूलाई पनि अब चाहिँ खेल्नको लागि अब धेरै टेन्सन लिनु पर्दैन, तर खेल्न चाहिँ राम्रो खेल्नुपर्छ, राम्रो खेल्यो भने हामीलाई पनि भविष्य सुरक्षित छ भन्ने एउटा सन्देश जाओस् भनेर मैले आज उहाँहरूलाई यहाँ ग्राउन्डमा सौभाग्यवश हिजो लाइट पनि नमिले पनि बाल्न पाइयो र मिलाउँदैछौँ। चाँडै नै यहाँ टुर्नामेन्ट गराउन पाइयोस् रातिको। र उहाँहरू अब हामी वैशाख जेठपछि एकाडेमी पनि सुरु गर्छौँ। अरू ठाउँमा जाँदा म त्यो सधैँ रहिरहन्छु र यहाँ पनि उहाँहरूले म यहीँ बस्छु, ट्रेनिङ यहीँ गएर गर्छु अथवा यहाँ क्याम्पहरू लगाइदिनुहोस् भन्नुहुन्छ भने यहाँ बस्न खाना लगाए पनि जहिले पनि मसँग रहने बेलासम्म कहिले पनि सोध्नु पर्दैन, जति बेला आउँदा पनि हुन्छ, जति बेला भन्दा पनि हुन्छ। र उहाँहरूले पनि नेपाली क्रिकेटको विकासको लागि हामी सबैले यत्रो करोडौँ जनताले टिभीमा हेर्दाखेरि नेपालले जितोस् भन्ने हाम्रो जुन मनसाय हुन्छ त्यसमा उहाँहरूले पनि त्यसरी नै लाग्नुहुनेछ र आजको दिनबाट उहाँहरू जसरी अहिले हुनुभएको थियो त्योभन्दा राम्रो पर्फर्मेन्स दिनुहुनेछ। त्यसमा मैले आफूले सक्दो अहिले सहयोग गरिरहनेछु र आगामी दिनमा अझ यसलाई चाहिँ थप सहयोगहरू र थप अपर्च्युनिटीहरूका डोरहरू ओपन गर्दै जानेछु। र बाँकी चाहिँ केही क्वेसन आएछ भने म अन्त्यमा त्यसको पनि एड्रेस गर्न भनौँ। शक्ति गौचन फर्स्ट मेम्बरमा हुनुहुन्थ्यो र उहाँ अहिले पनि रहिरहनु भएको छ र सम्भवतः सधैँभरि रहिरहन्छौँ हामी र उहाँहरूसँगको यो सहकार्य पनि क्रिकेट रहने बेलासम्म रहोस् भन्न चाहन्छु। त्यो भविष्यको दिनमा देखाउला, उहाँहरूले राम्रो गर्नुभयो भने एक्स्ट्राटेक कहिले पनि यहाँबाट फ्यामिलीबाट बाहिर हुनु पर्दैन र उहाँहरूको पनि आगामी यात्रा हुँदैछ, सायद मार्च 5 मा होला। उहाँहरूको अबदेखि चाहिँ पर्फर्मेन्समा पनि हामीले पनि मोनिटरिङ गर्छौँ, हरेक चिजहरूमा अब मोनिटरिङ रहन्छ। त्यसमा उहाँहरू मोटिभेसनको लागि रहने यो हाम्रो मोनिटरिङ, उहाँको इन्करेजको लागि र नेपाली क्रिकेट विकासको लागि त्यसमा हामीले हरेक ठाउँ जाँदा म आफै सहकार्य गरेर आगामी दिनमा काम गर्नेछु।
नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंहले यस्तै गरी देशका ठूला व्यावसायिक घराना तथा बैंक वित्तीय संस्थाहरूले पनि आफ्नो प्रतिष्ठानमा ब्रान्ड एम्बेसडर नियुक्त गर्नुपर्नेमा जोड दिनुभएको छ।
महिला खेलाडीहरूलाई आज जुन विनोदजीले एउटा उहाँले भने जस्तो एउटा इँटा जोड्ने र प्रत्येक दिनदिनमै एक्स्ट्रा ओभरको विनोदजीले जुन कार्य गर्नुभएको छ, यो ग्राउन्डको फ्लोर लाइट, स्कोर बोर्ड एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा ग्राउन्डको मापदण्ड सहितको पुरा गर्दै एउटा नेपाली खेल क्षेत्रमा एउटा नयाँ आयाम व्यक्तिगत रूपमा गरेको मलाई लाग्छ नेपाली जगतमै पहिलो व्यक्ति उहाँ हुनुहुन्छ। सामान्य देशमा धेरै मन्त्रीहरू बन्छन्, चेन्ज हुन्छन्, तर नाम स्मरण प्रत्येक 325 जनतालाई, करोड जनतालाई थाहा हुन्न। तर आजको दिनमा हरेक गाउँ गाउँमा, ठाउँ ठाउँमा, गली गलीमा विनोदजीको अनुहार नहेरे पनि विनोद कुमारजीले बनाएको यो प्राइभेट व्यक्तिले बनाएको भन्ने चाहिँ सबैलाई यो कुरा चाहिँ स्मरण भइसकेको छ। म यति भन्दैखेरि अवस्थामा के छ भनेपछि हजुरको मलाई लाग्छ यो देशमै सयौँ घरानाहरू छन्, त्यति घरानाहरूले चाहिँ विनोदजीले जस्तै अलिअलि मात्र सहयोग गरिदियो भने नेपाली क्रिकेट जसले देशलाई हरेक पाइला पाइलामा खुसियालीको एउटा मुहान बनाएको छ, तर त्यहाँसम्म ती घरानाका व्यक्तिहरू चाहिँ पुगिरहनु भएको छैन। केही कम व्यक्तिले गर्दाखेरि आजको दिनमा नेपाली क्रिकेट यहाँसम्म पुग्नमा सम्पूर्ण व्यक्तिहरूले जुन एउटा निर्वाह गर्नुभएको छ उहाँहरूको सहयोगले नै आज नेपाली क्रिकेट यहाँसम्म पुगेको छ। र त्यसमा पनि फ्यानहरूको कुरा गर्नु भनेपछि असाध्यै नै वर्ल्डमै हामीले विश्वमै हामीले फ्यान फलोइङमा हामीले नम्बर 1 पनि भइसकेको छौँ। यो भनिरहँदाखेरिको अवस्था के छ भनेपछि विनोदजीले यो मेरो फोर्थ टाइम हो यहाँ आएको हजुरको ग्राउन्डमा, यो चौथोचोटि आउँदा पहिलोचोटि ग्राउन्ड बन्दैछ है भनेर म भैरहवामा एउटा कार्यक्रममा आएको थिएँ, विनोदजी साथ बाहिर हुनुहुन्थ्यो, म धेरै साथीले यहाँ चिन्दा पनि चिन्थिनँ, ग्राउन्ड हेरेर गएँ। दोस्रोचोटि मलाई विशेष अतिथिको रूपमा चाहिँ एक्स्ट्रा ओभरले चाहिँ 1996 र 2014 र एक्स प्लेयरको चाहिँ यो ग्राउन्डमा उद्घाटन रहितमा एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा आफू आउँदाखेरि हेर्दाखेरि यति छोटो समयमा यति राम्रोसँग व्यवस्थापन गरेर जुन ग्राउन्डको मुभमेन्ट देखेँ नि, म आफैमा एउटा मैले नसोचेको चिज मैले त्यो दिन पाएँ। त्यो पाइरहँदाखेरि उहाँले मैले सोधेँ पनि, तपाईँ होइन रोशनजी, म चाहिँ एकदमै क्रिकेटप्रतिको एकदम माया छ, जुन अघि उहाँले भन्नुभयो 2015-16देखिबाट क्रिकेटको जुन एउटा उहाँले एम बनाउनु भयो, सायद त्यो एम हामीले आजको दिनमा आफ्नो आँखाको अगाडि चाहिँ हेर्न पनि पाएको छौँ र सारा देशले नै हेरिरहेको छ, सारा देशले नै उहाँलाई धन्यवादको दिइ पनि रहनु भएको छ। फेसबुक मार्फत होस्, ट्विटर मार्फत होस्, विभिन्न ठाउँबाट उहाँले चाहिँ धन्यवाद पाइरहनु भएको छ। साथै आजको दिनमा हिजो हामी भाग्यमानी पनि छौँ कि पाँचवटै बत्ती बालेको हेर्न पनि पायौँ। आफ्नो देश कन्ट्रीमै क्रिकेटमा पाँचवटै बत्ती बालेको फर्स्ट टाइम हामी त्यस नजरियामा हामी पनि पढ्यौँ। र आजको दिनमा ब्रान्ड एम्बेसडरको रूपमा जुन विनोदजीले जुन पूजालाई र कविता कुँवरलाई उहाँलेसँग मेरो संवाद धेरै लामो समयदेखि मेरो भइरहेको थियो। महिला क्रिकेट उहाँले भने जस्तै विभिन्न समयमा अरू खेलभन्दा पहिले वर्ल्ड कप अरू खेलाडीभन्दा पहिले पुरुषभन्दा पहिले खेल्छ भन्दाखेरि पुरुष चाहिँ T20 दुईचोटि खेलेको सबैलाई जगजाहेर नै छ। त्यसै गरी यही ग्राउन्डमा पूजा नानीले भने जस्तै उहाँको लागि यो लकी ग्राउन्ड पनि जुन अघि भन्नुभयो, उहाँ चाहिँ यही ग्राउन्डबाट नेपाल टिमको क्याप्टेन भएर पहिलोचोटि हिस्ट्रीमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनु पनि भयो, वर्ल्ड कप पहिलोचोटि क्वालिफाई पनि भयो। र विनोद सरले भने जस्तै पाकिस्तान जस्तो टेस्ट कन्ट्रीलाई जसको क्रिकेटको संरचना नै फरक छ, त्यो कन्ट्रीलाई पनि हामीले परास्त गरेकै सबैले हेर्नुभएकै नै छ। र आजको दिनमा पूजा नानीले भने जस्तै यही ग्राउन्डमा सुरुवात गरेर आज यही ग्राउन्डको ब्रान्ड एम्बेसडर बन्नु पाउँदाखेरि उहाँ एकदमै गर्वान्वित पनि महसुस भएको छ र साथै हामी पनि धेरै गर्वान्वित भएको छौँ क्यान पनि, किनकि अघि भने जस्तै मैले सयौँ यस्तो घराना छन्, एकुनजना खेलाडीलाई मात्र राखिदियो भने 100जना खेलाडीलाई बाँच्ने एउटा आधार हुन्थ्यो, खेल्ने एउटा आधार हुन्थ्यो। तर त्यो चाहिँ हामीमा मैले देखेको छैन, साथ पत्रकार मित्र साथीहरूले पनि नहेर्नुभएको होला। थोरै मात्रामा एक दुईजना गर्छ, अहिले चाहिँ सुरुवात कन्सल्टेन्टले गरिरहेको छ, 8-10 जनालाई खेलाडीले गर्नुपर्छ। के यो देशमा चाहिँ यति घरानाहरू, ब्याङ्क सेक्टरहरू छन्, यति कर कारखाना छ कि एकजना खेलाडी राख्न सक्दैन त? उहाँले सक्नुहुन्छ, तर उहाँले राखिरहनु भएको छैन भन्दाखेरि सायद उहाँलाई खेलप्रतिको, देशप्रतिको एउटा जुन लगाव र खेलाडीहरू जुन एउटा खुसियाली दिएको छ त्यो ठाउँमा सायद उहाँ आफै वञ्चित भइरहनु भएको छ। किन उहाँले गरिदिएको सानो चिजहरू सहयोग गर्दाखेरि देशलाई चिनाउने, उहाँको कम्पनीलाई चिनाउने, भोलिको दिन ब्रान्ड एम्बेसडर भन्दाखेरि उहाँको पनि प्रोफाइल राम्रो हुने हो नि त। तर त्यो ठाउँमा उहाँहरू पनि वञ्चित आफैले आफैले गर्दै हुनुहुन्छ। सर्वप्रथम म विनोद सरलाई नेपाल क्रिकेट सङ्घ क्यानको र हाम्रो चतुर्जीले पनि उहाँलाई धन्यवाद दिनुभएको छ, उहाँको चाहिँ धन्यवाद स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु म। र हाम्रो नेपाल क्रिकेट सङ्घ क्यानको सम्पूर्ण परिवार र 7 प्रदेश र 45 जिल्लाको तर्फबाट पनि र म मेरो व्यक्तिगत तर्फबाट पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन यो ब्रान्ड एम्बेसडर एउटा सुरुवात हो, विनोदजीले भने जस्तै अब यो ब्रान्ड एम्बेसडर बनिरहँदाखेरिको अवस्थामा भोलिको दिन पूजालाई, कविता कुँवरलाई बहिनीलाई पनि खेल्नमा झन् यसले ठुलो ऊर्जा थप्छ र आर्थिक रूपमा जुन क्यानले एउटा सेलरी कन्ट्र्याक्ट गरे पनि त्यो एउटा लिमिटेसन थोरै मात्र भए पनि हामीले प्रयास सुरुमा म कोषाध्यक्ष हुँदाखेरि हामीले एउटा सुरुवात गरेको थियो। आजको दिनमा उहाँले 50,000भन्दा माथिसम्म पाउने अवस्था महिला क्रिकेट सङ्घ महिला खेलाडीले भइसकेको नि अवस्था चाहिँ तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र त्यो सँगसँगै आज जुन विनोदजीले दुईजना महिला मात्र होइन, मलाई थाहा छ उहाँले हामीसँग जुन कुरा गर्नुभएको छ, मलाई लाग्छ कि भोलिको दिन महिलालाई प्रोत्साहन गर्न र खेल क्षेत्रमा एउटा निर्थक रूपले चाहिँ सहयोग गर्ने पहिलो व्यक्ति बन्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र विनोदजीले जुन अघि भन्नुभयो राष्ट्रिय तथा हाम्रो बहिनीहरूलाई पुरुष खेलाडीहरूलाई क्याम्पै गर्नु पऱ्यो भने प्र्याक्टिसै गर्नुपर्ने यो ठाउँ खुल्ला छ, तपाईँहरूलाई आउनुहोस्, खाना बस्न सम्पूर्ण व्यवस्थापन हामी गर्छौँ, यति भन्नु भनेको हृदय ठुलो उहाँको छ। यस सादा चाहिँ यति ठुलो हृदय नै भइदिएको सायद यो अवस्थामा हामी हेर्न पनि सक्थेनौँ होला, होइन। र त्यसले गर्दाखेरि म फेरि पनि विनोदजीलाई धन्यवाद दिन चाहन्छु। र नेपाल क्रिकेट क्यानले विनोदजीले यो ग्राउन्ड बनाइरहेको क्रममा चाहिँ हाम्रो प्रधानमन्त्री कप टुर्नामेन्ट पनि नेपाल क्रिकेट क्यानले चाहिँ यहाँ आयोजना गर्दैछ, होइन। अब 25 गतेदेखि उद्घाटन समारोह पनि छ। सँगसँगै अब नेपाल क्रिकेट क्यानले पनि यो ग्राउन्डलाई एकदम नजिकबाट हेरेको छ र त्यसमा पनि चतुर्जीले चाहिँ अब 2027 को पनि वर्ल्ड कप छ, होइन। अब भिजिटी रूपले चाहिँ सबै ठाउँमा ग्राउन्डहरूको पनि अध्यक्षज्यूले आफैले हेर्दै पनि हुनुहुन्छ, होइन। सर्वप्रथम अध्यक्षजी सायद मलाई लाग्छ यो बत्ती कार्यक्रममा बाल्य क्रममा चाहिँ उहाँ पनि आउनुहुन्छ होला, होइन। र मैले पनि उहाँलाई चाहिँ यस ग्राउन्डको विषयमा यहाँको सम्भव रूपमा सबै कुरोमा विशेष रूपमा चाहिँ उहाँलाई म जानकारी पनि गराउनेछु। र त्यो जानकारी सँगसँगै मैले जुन उहाँले गरेको चाहिँ यो ग्राउन्डको विषयमा चाहिँ भोलिको दिन क्रिकेट काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि हामी लानुपर्छ, जुन लग्दै पनि छौँ र यो ग्राउन्डको लागि हामी प्राथमिकतामा राखेर कार्य गर्नेछौँ भनेपछि हामीले त्यो वचन पनि मैले दिन चाहन्छु।
एक्स्ट्राटेक ओभल क्रिकेट मैदानले नेपाली क्रिकेट टिमका पूर्व खेलाडी शक्ति गौसनलाई यसअघि नै ब्रान्ड एम्बेसडरमा नियुक्त गरिसकेको छ।